नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर जेनजी आन्दोलनपछि अहिलेसम्म देखिएको राजनैतिक परिस्थिति र पार्टीभित्रको आन्तरिक जीवनका रूपान्तरण र पुस्तान्तरणका बहसहरूलाई अलिकता नियाल्ने प्रयास गर्नेछु र जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार र यसको जिम्मेवारीको विषय र अब फागुन 21 गतेको आम निर्वाचन, यो विषयलाई प्राथमिकतामा राख्दै गर्दा यो व्यवस्था ल्याउनलाई आफ्नो भूमिका निकै महत्त्वपूर्ण छ भनेर दाबी गर्ने नेकपा माओवादी केन्द्र पछिल्लो समयमा के गरेको छ? जेनजी आन्दोलनपछि माओवादी केन्द्रभित्र केही नेताहरूले अध्यक्ष प्रचण्डको राजीनामा र बाटो प्रशस्त गर्न माग पनि गरेका छन्। के पार्टी अब पुस्तान्तरण होला त? के पार्टीभित्र अब रूपान्तरण होला त? के जेनजीको आन्दोलन माओवादीले भने जस्तै आन्दोलन हो त? आज यिनै पेरिफेरीमा रहेर म समग्रतामा कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता सरल सहयात्री। स्वागत छ सरलजी।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ।
मन खुसी छ कि मन हेत्तेरिका भन्ने छ कि मनमा अलिकता चिन्ता पनि छ?
पछिल्लो चरण आइपुग्दा त चिन्ता नै बढी छ, चिन्ता नै बढी छ।
चिन्ता बढी छ।
किनभने जेनजी आन्दोलनले जे क्रिएसन गरिराखेको थियो आफ्नो एजेन्डा उठान गरेर, सुरुमा केही जेन्युन जेनजीका भाइहरूले हाम्रो एजेन्डा टु एजेन्डाज मुभमेन्ट हो, विशेष गरी प्रत्यक्ष कार्यकारिणी प्रमुख र त्यो मार्फत देशको सुशासनको मार्ग चाहिँ हाम्रो मूल मार्ग हो भनेर जुन रूपमा उठाएका थिए र विशेष गरी भ्रष्ट र भ्रष्टाचारीहरू विरुद्धको हाम्रो मुभमेन्ट हो जुन निरन्तर जान्छ भन्ने कुराले चाहिँ एउटा खुसी नै पैदा गरेको थियो कि नयाँ पुस्ताले खबरदारी गर्ने हैसियत लिएर र बुझाइ लिएर सडकमा खडा भयो भन्ने कुराले खुसी नै थियो। भोलिपल्टसम्म जाँदाखेरि आन्दोलनको एउटा गति जहाँसम्म पुगेको थियो, खास गरी कहिलेकाहीँ आन्दोलन सोचे जस्तो एकदम राम्रो शालीन प्रकृतिको मात्रै त हुँदैन। प्रधानमन्त्रीको राजीनामाको हदसम्म जहाँसम्म पुगिएको थियो त्यो आन्दोलन, त्यस पछाडिको गतिविधि जे भयो विध्वंसात्मक टाइपको र त्यसलाई सबलाई देशका नेता भनेको एउटै हो, देशका संरचना भनेको उस्तै भ्रष्ट हुन्, सिंहदरबार भ्रष्ट हो, सर्वोच्च अदालत भ्रष्ट हुन्, पुलिस कार्यालयहरू भ्रष्ट हुन्, के अरे ओडाहरू भ्रष्ट हुन् भन्ने जस्तो जो संरचना नै व्यक्ति होइन, होइन सांसद होइन कि सांसद भ्रष्ट छन् भने भए बरु कुरा ठिक थियो, संसद भवनै भ्रष्ट हो होइन, त्यो कार्यालयहरू नै भ्रष्ट हुन् भनेर जसरी देशका सम्पूर्ण संरचनाहरू विशेष गरी जो डकुमेन्टहरू रहन्छन् देशका, जो चाहिँ सरकार बनाउने आधारहरू रहन्छन्, ती माथिको चाहिँ निरपेक्ष चाहिँ ध्वंसात्मक प्रक्रियामा जहाँ गयो त्यस पछाडि चाहिँ नेपालको पोलिटिक्स जेनजीको हातमा मात्रै थिएन भन्ने कुराको एउटा स्वाभाविक निष्कर्ष निक्लिन सक्थ्यो।
संसदै भ्रष्ट हो।
र पछिल्लो चरणसम्म आइपुग्दा जसरी प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति र सुशासन भन्ने कुराको विषय त मूल रूपले राज्यको पुनर्संरचनाको जरा हो।
तपाईँले एउटा कुरा भन्नुभयो, जेनजीले प्रदर्शन गर्यो, प्रदर्शन कस्तो हुन्छ भनेर आकलन गर्न सकिँदैन।
हजुर,
23 र 24 गतेको आन्दोलनलाई आधार मान्दाखेरि तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, जेनजीको मात्रै यो आन्दोलन थिएन, किनकि जेनजीले दुईटा मात्रै माग उठाएको थियो, जसका कारण जुन घटना घट्यो, जुन ध्वंस भयो, ध्वंसले चाहिँ यो जेनजीको मात्रै हात छैन जुन भन्नुभयो नि, त्यसमा केही आधार भएर बोल्नु भएको छ कि त्यसै बोल्नु भएको छ?
जेनजी आजको सबभन्दा एडभान्स पुस्ता हो जसले क्रिएसन चाहिराखेको छ। इभन माओवादी जनयुद्धमा भएका जति पनि घटनाक्रम छ, विध्वंसहरू भए, त्यो विध्वंस पनि स्वीकारेन उसले र माओवादीमाथि आरोप लगाइराखेको छ। र अरू धेरै रेभोल्युसनहरूमा चाहिँ भएका विध्वंसहरू, नेपाल बन्दहरू, आम चाहिँ संस्थाहरू चाहिँ बन्द गर्ने प्रक्रियाहरू पनि अस्वीकार गर्दै आएको पुस्ता हो। त्यसकारण जेन्युन जेनजीले जे उठान गरेको हो यो लेभलको ध्वंस गर्न सक्दैन, नम्बर एक। नम्बर दुई कुरा, तपाईँले म्यापिङ गरेर एक दिनको जम्मा जम्मी 5-6 घन्टा 6-7 घन्टाभित्र देशका कुन कुन निकाय कुन कुन ठाउँहरू छानी छानी चाहिँ पड्काउने हो, कुन कुन आगो लाउने हो, आगो लाउने पनि प्रोफेसनली आगो लगाउने र प्रोफेसनली त्यो आगो नलाग्दासम्म नछोड्ने जुन मोडलको घटनाक्रम छ, मैले एकदम यो घटनासँग मात्रै जोडेर भनेको, त्यो मात्रै हेर्दाखेरि पनि त्यो जेनजीले र जो अहिले 16, 25, 28 वर्षको बिचमा भएका भाइ बहिनीहरू छन्, ती भाइ बहिनीहरूले त्यो कर्म गर्नको निमित्त उनीहरूको उत्प्रेरणा होइन, तर आक्रोश थियो। हामीभित्र भएका विभिन्न घटनाक्रमहरूले आक्रोश थियो।
23 गतेको त आक्रोश थियो, ठाडै गोली आगेको थियो।
23 को पनि थियो, 23 आइपुग्नुभन्दा अगाडिका पनि आक्रोशहरू चाहिँ त्यहाँ जम्मा भएका थिए। तर त्यो आक्रोशमाथि त्यो विध्वंस गर्ने प्रक्रिया नेपालमा त्योभन्दा अगाडि पनि सुरु भएको थियो। चैत 15 मा पनि आगो लाउन त खोज्या हो, भाटभटेनी जलाएको हो, त्यस पछाडि उता के अरे जडीबुटीको चाहिँ उद्योग जलाएको हो, पार्टी कार्यालयहरू जलाएका हुन्, नेताका घर घर गएर थुतिन्छ भनेर घोषणा गरिएको हो। तर ती घोषणा गर्नेहरू कुनै भ्रष्टहरूका घर जलेनन्, कसैका पनि केही चाहिँ व्यावसायिक घर निकायहरू काहीँ पनि छुइएनन् र छुइए जम्मा जम्मी तीनवटा पार्टीका मूलत नेताहरू, जोसुकै नेता हुन्, त्यसमा एउटैमा कस्तो चाहिँ विडम्बना भयो भने को इमान्दार छ को बेइमान छ त्यसको कुनै छुट्याइ छैन। जो नेता भए राजनीति गरे, राजनीति गरेका कारणले र राजनीतिमा संलग्न भएका कारणले, खास गरी काङ्ग्रेस एमाले माओवादीसँग संलग्न भएकाहरूमाथिको जुन आक्रमण भयो त्यो सुनियोजित थियो र त्यो जियो पोलिटिकल सिचुएसनसँग पनि जोडिएको महसुस गर्न सकिन्छ त्यो प्रकृतिको चाहिँ आन्दोलन। यद्यपि यी सबै कुराको केन्द्रमा म के कुरा भन्छु भने यसका फेरि आधारहरू बनाउनको निमित्त सरकारमा बस्दाखेरि र गत तत्कालीन सरकारले बढी भूमिका खेल्यो।
तत्कालीन सरकार।
बारुदहरू त थोर बहुत सबैले जम्मा गर्दै बसेका थिए, त्यसलाई आगो लगाइदिने काम चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले लगातार प्रकृतिको भ्रष्टाचारी जोगाउने, सामाजिक सञ्जाल बन्द गर्ने, मान्छेलाई हेप्ने, अघिल्लो दिन त्यही उहाँहरूकै विधान अधिवेशनको सन्दर्भमा पनि जेनजीको उहाँले कति अवहेलना थियो त उहाँको रेगुलर हो, जेनजी भनेको यस्तो रे त्यस्तो रे भन्दै उहाँले जसरी हेप्ने प्रवृत्ति, आम जनताप्रति चाहिँ अवहेलना गर्ने जुन प्रवृत्तिहरू हाबी भइराखेको थियो त्यसको परिणामको रूपमा त्यो बन्यो। तर त्यहाँ विशुद्ध जेनजीको मात्रै कुरा होइन, यदि जेनजीको मात्रै हुन्थ्यो भने अहिलेसम्म आइपुग्दाखेरि उनीहरूले उठाएका एजेन्डा हराइसक्यो कि
सरकारबाट बाहिरिएपछिको तपाईँको नेतृत्वको मुभमेन्टले यो आन्दोलनलाई पुसअप गर्यो कि गरेन?
होइन। आन्दोलन, हरेक आन्दोलनका सकारात्मक भावनाहरूलाई केन्द्रीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता नेकपा माओवादी केन्द्र यसका नेताहरू सबैले राख्नुपर्छ। कहिलेकाहीँ कमजोरी हुँदाखेरि पनि त्यसलाई स्वीकार गर्दै अगाडि बढ्ने प्रवृत्ति माओवादीले देखाइराखेको छ। जेनजी आन्दोलनले उठान गरेको दुईवटा एजेन्डाप्रति माओवादी सधैँ सकारात्मक छ। कुन रूपमा लैजानुपर्थ्यो, एउटा प्रत्यक्ष कार्यकारिणी चाहिँ प्रमुख र सुशासन।
ठिक छ, दुईटा विषय मैले माने, तर तपाईँहरूको 18 महिनाको सरकारपछि कङ्ग्रेस एमालेको असार 17 गतेको समीकरण र तपाईँहरूको सरकारबाट बहिर्गमन, त्यसपछि तपाईँको नेतृत्व र तपाईँको पार्टीको मुभमेन्ट जुन थियो र तपाईँको पार्टीको नेतृत्वले जे बोलिराख्नु भएको थियो, यो देश बङ्गलादेश हुन सक्छ, संसदमा बोलेका अभिव्यक्ति हेर्नुहोस्, बाहिर बोलेका अभिव्यक्ति हेर्नुहोस्, यही ताल हो भने थुतेर तपाईँहरूलाई केही गर्न सक्छन्, असन्तुष्टि व्याप्त छ। जुन त्यो तपाईँको नेतृत्वले र तपाईँको पार्टीले मुभमेन्ट गर्यो, मध्य पहाडी मुभमेन्ट गर्यो, यो उसको के अरे तराई मधेसको जागरण अभियानको मुभमेन्ट गर्यो र जसरी तपाईँहरू हिँड्नुभयो, क्षमा पनि माग्नुभयो, सबै गर्नुभयो, त्यसभित्रको अन्तर्यभित्र रहेको यो जेनजी आन्दोलन त्यसले सपोर्ट गरेको छ या छैन?
यस्तो हो, जेनजी आन्दोलनले यसलाई सपोर्ट गरेको होइन। माओवादी मुभमेन्टले त्यहाँबाट निस्किने बित्तिकै दुई तिनवटा कुरा अध्यक्ष कमरेड प्रचण्डले
माओवादीको आन्दोलनको मुभमेन्टको जुन निष्कर्ष छ त्यो निष्कर्षले जेनजी आन्दोलनलाई प्रभाव पारेको छ या छैन?
होइन, माओवादी पार्टीले सरकारबाट निस्किँदै गर्दा उठान गरेका विषयवस्तुहरूलाई कहिलेकाहीँ अहिले मिडियामा नेगेटिभ रूपमा प्रस्तुत गरे पनि देख्छु। प्रचण्डले पहिल्यै भनेका थिए, भनेका कारणले आगो लाग्यो, आगो लागे चाहिँ प्रचण्ड सहितको हो भन्ने एउटा नेगेटिभ न्यारेटिभ बनाउने कोसिस गरिएको छ। बरु यसलाई पोजिटिभ साइडबाट हेर्नुहोस्, एउटा प्रतिपक्षमा रहेको दलले जसले भ्रष्टाचार विरोधीहरू, भ्रष्टाचारका पक्षधरहरूलाई चाहिँ कारवाही गर्दै थियो, सुशासन कायम गर्न खोज्दै थियो, त्यो सरकारलाई हटाएर दुईवटा ठुला दल जो संसारमा सामान्यतया पहिलो र दोस्रो दल मिलेर संसदीय प्रणालीमा सरकार बनाउँदैनन्, त्यो बनाएर जे प्रक्रिया अगाडि बढाइराखेको थियो, खास गरी भ्रष्टाचारीहरूलाई प्रोटेक्सन गर्ने र आम जनसमुदायलाई अपमान गर्ने जुन निरन्तर प्रक्रिया भइराखेको थियो, त्यसमा माओवादी पार्टीको तर्फबाट खबरदारी छ। यो खतरनाक कुरा छ है, आशा गर्ने ठाउँ रहँदैन है। देशमा कुनै एउटा अलि ठुलो दल बाँकी छ, त्यसले केही चेन्ज गर्छ भन्ने आशा गर्ने ठाउँ पनि बाँकी बस्दैन र तपाईँहरू दुइटै दल मिलेर सम्पूर्ण रूपले सुशासनलाई भत्काउने काम जे गरिराख्नु भएको छ त्यसले गलत हुन्छ। बङ्गलादेश भइराखेको छ, के अरे इन्डोनेसिया आइपुग्यो त्यस पछाडि, त्यसैको प्रभावको रूपमा नेपालमा जसरी आइपुग्यो, यो मैले अघि नै पनि भने जियो पोलिटिकल इफेक्टहरू छन् नै, होइन, त्यो छँदैछन्।
यो पोलिटिकल्ली गर्दाखेरि ठिक छ, तर तपाईँको नेतृत्व पर्खनुहोस् न।
तर मैले भनेको हामीभित्र भइराखेको जुन आधार हामीले चाहिँ बलियो बनाउनु पर्ने हो, हामीले लोकतन्त्रलाई बलियो बनाउनु पर्ने हो, सुशासनलाई बलियो बनाउनु पर्ने हो र हामीप्रति लागेको खास गरी लोकतन्त्रवादी दल, विशेष गरी ठुला दल भनेर तीनवटा पार्टीप्रति एउटै घानमा राखेर जे आरोपहरू गरिराखेका छन् त्यसलाई हामीले लोकतन्त्रको पक्षमा साझा ढङ्गले सकारात्मक सन्देश दिने गरी कर्म गर्नुपर्छ। यो तपाईँहरूले गरिराखेको ठिक छैन भनेर गरिएको खबरदारीलाई अपमान गरियो कि यो 32 सिटेले गरेको कुरा के मान्ने हो भन्ने लेभलको घमण्ड दुईवटा पार्टीलाई आयो। यसको जिम्मा काङ्ग्रेसले पनि लिनुपर्छ। अहिले ओलीलाई मात्रै दिने कोसिस गरिएको छ, काङ्ग्रेसले लिनु पर्दैन। काङ्ग्रेस यो देशमा लोकतन्त्र स्थापना गर्ने स्थापित पार्टी भनेर आएको चाहिँ जुन त्यसले आफ्नो सामान्य मान्यताभन्दा बाहिर गएर दुईवटा ठुल्ठुला दल मिलेर सरकारमा जाने प्रक्रियामा उसले आफूलाई त्यो चाहिँ नैतिक मूल्यमा किन राखेन?
पीडा भयो, बोल्नुभयो तपाईँको नेतृत्वले, के बोल्नुभयो थाहा छ? यो जब 32 सिटीले के गर्छ र भनेर दुईटा मिलिसकेपछि माओवादीको विचार 32 सिटे भए पनि यथावत छ, माओवादी आगो हो, छुने प्रयास नगर्नुहोला, जल्नुहुन्छ। जल्नुभयो त।
होइन, अब तपाईँले त्यसलाई चाहिँ बिम्बात्मक कुरालाई ल्याएर यसमा जोड्दा त तर्क गर्न चाहिँ मिल्छ, यथार्थ चाहिँ हुँदैन। माओवादी हो नि त, माओवादी त मैले तपाईँले भनेको माओवादी हो नि, किन होइन?
तर मैले त्यही भएर प्रश्न गरेँ।
माओवादीले उठान गरेको एजेन्डा, माओवादी म बार बार भन्ने गरेको छु, 2052 साल अगाडि काङ्ग्रेस र एमाले राम्रोसँग चाहिँ सुशासन कायम गर्ने गरी यो देशमा अहिले राजावादीहरू जति नै पनि संवैधानिक राजतन्त्र भन्छन्, राजा समेत मिलेर संवैधानिक राजतन्त्र, संसदीय व्यवस्था र सुशासन एकदम राम्रोसँग उच्चतामा पुर्याउने गरी जनताका भावनाहरू प्रतिनिधित्व गर्ने गरी काम गरेको भए जनयुद्ध गर्नु पर्दैन थियो, 17,000 मान्छे मर्दैनथे, नम्बर 1।
गरेको भए
र माओवादीले यो संसदीय व्यवस्था त प्रणालीको हिसाबले असफल भयो, त्यसकारण गणतन्त्र ल्याए पनि यही व्यवस्था ल्याउँदाखेरि अस्थिरता कायम हुन्छ, सुशासन कायम नहुन सक्छ। त्यो कन्डिसनमा देशमा प्रत्यक्ष कार्यकारिणी प्रमुखको व्यवस्था गरौँ, कम्तीमा स्थायी शासन लैजाउँ, जसले सुशासनको क्षेत्रमा काम गर्ने चाहिँ पात्रहरूका निमित्त सकारात्मक काम गर्छ। पूर्ण समानुपातिक निर्वाचन गराउँ, जसले अथाह पैसा खर्च गरेर सांसद जित्नुपर्ने बाध्यता मुक्त गर्छ। विज्ञहरूलाई मन्त्री ल्याउँ, जसले अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हरेक क्षेत्रमा विकासका क्षेत्रमा सकारात्मक काम गर्ने गरी चाहिँ काम गर्न सक्छ, तिनलाई मन्त्री ल्याउँ भनेर राखेको प्रस्ताव 2064 सालको चाहिँ संविधान सभालाई असफल बनाएर असफल बनाइयो त्यो प्रस्ताव। र 2070 सालको चाहिँ दोस्रो संविधान सभाको चुनावमा माओवादीको साइज डाउन गरेपछि 2072 सालमा माओवादीले एक प्रकारले तपाईँलाई नोट अफ डिसेन्टमा आत्मसमर्पण गरेकै भने पनि हुन्छ त्यसलाई संविधान जारी गर्नका लागि, किनभने संविधान जारी नै नहुने भयो भनेपछि यो हाम्रो कुनै बेला जागृत हुनसक्छ।
संविधान जारी हुँदा
हाम्रो दुई तिहाई मत आउँदा हामी ल्याउँछौँ, हामीलाई जनताले विश्वास गर्दा ल्याउँछौँ भनेर हामीले नोट अफ डिसेन्ट राख्यौँ। तपाईँ कल्पना गर्नुहोस्, आज जेनजीले उठान गरेको चाहिँ जुन एजेन्डा छ त्यो 2072 सालमा पारित गरिएको हुन्थ्यो भने यो आन्दोलन 10 वर्ष पछाडि यो लेभलको अर्को 72-74 जना मान्छेले चाहिँ अर्को बलिदान गर्नुपर्ने परिस्थिति पैदा हुन्थ्यो। त्यसकारण माओवादी त हो नै, माओवादी अग्रगामी एजेन्डाको पक्षधर हो। माओवादीका पात्र कस्ता भयो होलान्, कोही बिग्रियो होलान्, कोही राम्रो भएन होला, कोही अनुहार कसैलाई मन परेन होला, होइन, कसैलाई चाहिँ यसलाई विध्वंस लाग्यो होला, कसैलाई के लाग्यो होला, लागोस्, त्यो उहाँहरूको कुरा। तर माओवादीले यो देशका लागि उठान गरेको एजेन्डा, अहिले जेनजीले उठान गरेको एजेन्डा र माओवादीले उठान गरेको एजेन्डामा कहाँनिर फरक थियो? यद्यपि जेनजीले उठान गरेको एजेन्डा त हराइ नै सक्यो। यो एजेन्डा उठाउने पार्टीलाई जबसम्म प्रगतिशील सोचहरूलाई राष्ट्रमा मार्ने प्रयत्न चाहिँ सत्ता र सरकारमा बसेर अथवा कुनै चाहिँ जनमतको बलमा हुन्छ, त्यति बेला विद्रोह हुन्छ। यो त जेनजीले गरेको विद्रोह हो। हामीसँग त हामीलाई त तिनवटा दलमा एक ठाउँ राखिदिएको छ जेनजीले। यद्यपि हामी तिनवटा एउटै होइनौँ, हामी फरक हौँ। तर हामीले के सकेनौँ भने यो तपाईँलाई भनिदिइहालौँ कि हामीले आम जनसमुदाय नयाँ पुस्तालाई हामी फरक थियौँ हुँ भनेर जे स्थापित गर्नु पर्थ्यो त्यो सकेनौँ।
हामी फरक हौँ।
तपाईँहरू पनि स्थापित हुनुहुन्छ, 3 होइन 4 5मा बन्नुहुन्छ। अब तपाईँहरू किन बन्दै हुनुहुन्छ भने अब तपाईँहरू पनि यही प्रणालीभित्र छिरिसक्नुभयो। तपाईँहरू पनि प्रतिनिधि सभाको चुनाव लडेरै आउने हो। प्रतिनिधि सभाको चुनाव लडेर आएपछि तपाईँले ठुलै दल हुनु होला, शुभकामनै छ, बहुमत पनि ल्याउनुहुन्न यो देशमा। बहुमत पनि नल्याएपछि यही 4वटा 5वटा दलसँग मिलेर तपाईँले सरकार बनाउने हो। तपाईँ पर्सिको दिन अर्को चाहिँ अहिले 3 दलका नेता फटा भन्ने हुन्थ्यो, अर्को जेन अल्फा आएर तपाईँलाई चाहिँ 5 दल फटा भन्नेमा तपाईँलाई पनि समावेश गर्छ, तपाईँ पनि आगो लाग्ने सूचीमा पर्नुहुन्छ। किनभने जब प्रणालीका बारेमा कुरा गरिँदैन चेन्ज आउँदैन। यो कुरा तपाईँले 82 सालमा उठाएको होइन, जेनजीले, माओवादीले 72 होइन 62 के अरे 62 63मा उठाएको, नोट अफ डिसेन्ट लेखेर अगाडि आएको
माओवादीले 72 सालमा नोट अफ डिसेन्ट लेखेर सब ओके। त्यसो भए मलाई बताउनुहोस्, अहिले मैले यसलाई जोड्न खोजेको आरोप त तपाईँहरूलाई पनि त लाग्यो नि, आगोलाई नचलाउनु, बङ्गलादेश हुन सक्छ, बनाइदिन्छु जस्तो टाइपको जुन कुरा भयो र 32 सेटेलाई जसरी हेपियो र अस्ति पार्टी कार्यालय जलिसकेपछि त्यहाँ क्षति पुर्याइयो पुग्यो भन्ने शब्दलाई निकै त्यो शब्दलाई क्याच गरेर सामाजिक सञ्जालमा ए माओवादी नै पनि यसमा रहेछ र चर्चा आउँछ। सिंहदरबार जलाउँदै गर्दा, अन्य ठाउँमा जलाउँदै गर्दा वैसियलका कार्यकर्ताहरू, माओवादीका नेता अथवा कार्यकर्ताहरूको फोटो पनि देखियो, सामाजिक सञ्जालमा देखिएका कुराहरू, उहाँहरू सहभागी हुनुहुन्थ्यो भन्ने थियो। र तपाईँको नेतृत्वले पुर्याइयो र पुग्यो भनिसकेपछि तपाईँहरूको जुन उद्देश्य प्राप्ति थियो, ध्वंस त भयो, मफसलमा ध्वंस भयो, केन्द्रमा जुन व्यवस्था परिवर्तन भयो, यो व्यवस्थामा तपाईँहरू कम्प्रोमाइजिङमा आउनुभयो, पर्खनुहोस् है, कम्प्रोमाइजिङमा आउनुभयो। त्यो कम्प्रोमाइजिङले गर्दाखेरि व्यवस्था परिवर्तन भएर जनताको अवस्था परिवर्तन हुन सकेन। यो माओवादीले पहिल्यैदेखि बोल्दै आएको कुरा थियो, व्यवस्था परिवर्तन गऱ्यौँ, केन्द्रमा नै परिवर्तन नगर्ने हो भने त बाहिर मात्रै ध्वंस गरेर त के गर्ने हो र भन्ने कुनै बेला तपाईँकै नेतृत्व बोलेको छ। धेरै चिज गरियो, केन्द्र त साँच्चै बिग्रेकै रहेछ, बरु मोफसल राम्रो रहेछ, मोफसललाई नचलाएको भए हुन्थ्यो। यो केन्द्र ध्वंस नगरिकन केही हुनेवाला छैन। लोकतान्त्रिकरण भएन, न सेना भयो, न प्रहरीभित्र भयो, न कर्मचारीभित्र भयो। तपाईँहरूले भन्दै आयो नि, हेर्नुहोस् त, यसमा तपाईँहरू जिम्मेवारी, तपाईँहरू डिमान्ड, तपाईँहरूको माग अनुसारको जेनजीले पुरा गरिदियो कि तपाईँहरू पनि त्यसमा सहभागी भएर पुरा गर्नुभयो भन्न खोजेँ मैले।
होइन। हामी कन्सपिरेसी थ्योरीमा विश्वास राख्दैनौँ। हामी एकदम स्पष्ट ढङ्गले रेभुलेसन गर्दाखेरि पनि स्पष्टतापूर्वक गर्छौँ, बोलेरै गर्छौँ, भनेरै गर्छौँ, निर्णय गरेर गर्छौँ, होइन।
बोलेरै, निर्णय गरेरै।
त्यो कुनै लुकाएर उ गरेर गर्दैनौँ। किनभने हामीले जनयुद्ध घोषणा गरेर गरेको चाहिँ क्रान्ति थियो, त्यो गऱ्यौँ। हामीले घोषणा गरेर शान्ति प्रक्रिया स्वीकार गरे हो, गऱ्यौँ। र घोषणा गरेर मैले भने अहिले हाम्रा एजेन्डा नोट अफ डिसेन्ट राखेर संविधान मान्यौँ र त्यही अनुसार आएका छौँ। आजसम्म हामी त्यो संविधान अनुसार मान्छौँ। र कुनै दिन यदि हामीले रेभुलेसन गर्नै पर्थ्यो भने हामी घोषणा गरेरै गर्थ्यौँ, त्यसमा कुनै हामीले त्यसमा राख्नु पर्दैन। तपाईँलाई यति अहिले तपाईँले गरिराखेको प्रश्नको एकदम सिधा उत्तर खोज्ने हो भने नि, यो देशमा हामी यो के अरे काङ्ग्रेस एमाले माओवादी भन्दा पनि अगाडिदेखि राजनीति गरेर आउने राजावादी दलहरूका नेताका घर कसैका नजल्ने, उनीहरूका घरानाहरूको काहीँ पनि नजल्ने। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यहाँ आएर सरकार सम्हालिसकेको हो, उसका काहीँ केही नछुने। अनि माओवादी जसको घर बार, म तपाईँलाई अनेस्टली भनौँ, म कुन जुनसुकै अदालत जुनसुकै ठाउँमा उभिएर आफ्नो इमान्दारिता पुष्टि गर्न सक्छु, तर म जस्ता लगायत थुप्रै इमान्दार मान्छेहरू भागाभाग गर्न पर्ने यो देशमा के यो उसमा मेरा बच्चाहरूले त्रास पैदा हुनुपर्ने होइन। अनि यो पैदा हुनुपर्ने टाइपका चाहिँ पात्रहरू र पार्टीहरूले चाहिँ आगो लाउने होइन। अनि जो आनन्दसँग आफ्ना चाहिँ आलिसान लुटको चाहिँ स्वर्गमा बसिरहेका छन् ती मान्छेहरू चाहिँ फेरि यो देशका राष्ट्रभक्त देशभक्त हुने भनेपछि अनि प्रश्न कसले कसलाई गरिराखेका छ भन्ने कुरा त क्लियरै छ नि, एकदम क्लियर हो। यो देशमा जसका आगो लागेका छैनन् ती आगो लाउनेका चाहिँ मतियारहरू हुन्, जसको आगो लागेको छ ती पीडित हुन्। अहिले
तपाईँको लाग्यो?
मेरो लागेन, मेरो संयोगले मेरा वरिपरि छिमेकीहरू सबै टोलहरूले यो रोके, यो गलत हो, यो गर्नु हुँदैन भनेर रोके, त्यस कारण मेरो लागेन।
रोके, क्षति त पुग्यो सर। उच्चस्तरीय छानबिन पनि गराउँ भनेर भनियो। जेनजीले दुईटा माग राख्यो, अति भएपछि खति हुन्छ भन्छन् नि। भनेको जेनजीले जुन एउटा क्याम्पेन गर्यो भनेको, जस्तै मानौ कि मैले तपाईँलाई कोट गरेको होइन कि, जस्तै सरल सहयात्री पहिला कस्तो थियो र सरल सहयात्रीको परिवार अहिले बच्चाहरू कहाँसम्म छन्, जुन यो जेनेरेसनलाई जुन फोकस गरेर उसले क्याम्पेन गर्यो, अति त अति भएको थियो होइन र? तपाईँहरूले जुन 10 वर्ष द्वन्द्व गर्नुभयो, यदि परिवर्तन चाहने हो र जनताले चाह्यो भने त 12 घन्टा पनि लाग्ने रहन्छ परिवर्तन हुनलाई त। तपाईँ एउटा युवा नेताको नाताले तपाईँहरूको त्यो 17,000को तपाईँहरूको थाप्लोमा राखेको ट्याग, तपाईँहरूले ल्याएको व्यवस्था र यो व्यवस्थाभित्रको जुन परिवेश छ, तपाईँहरूलाई अहिले यसले कस्तो खालको मेन्टल्ली कस्तो खालको प्रिपेयर गराएको छ, कस्तो खालको दीर्घकालीन सोच बनाइदिएको छ यो आन्दोलनपछि?
तपाईँलाई म दुईवटा ऊ भन्छु। एउटा चाहिँ नेपाल, योबाट म तपाईँको प्रश्नमा आउँछु। एउटा नेपालमा चाहिँ आम नयाँ पुस्ताहरूमा के कुरा डिलिट गरिँदैछ भने नि, दल भनेको भ्रष्टको केन्द्र हो, दलका कार्यकर्ता नेता भनेका त्यसका झोले हुन् र दल बिनाको पोलिटिक्स जुन कुरा हुँदै होइन, दल बिना संसारमा काहीँ पनि पोलिटिक्स नै हुँदैन र पोलिटिक्स हुँदाखेरि पनि काहीँ न काहीँ एउटा ग्रुपिजम हुन्छ। त्यो पञ्चायती व्यवस्थामा पनि ग्रुप निर्माण गरेर अगाडि बढिएको स्थिति हो होइन। मानौँ उदाहरणका लागि अब नयाँ जेनजी आए पछाडि पोलिटिक्स हातमा लिँदा त एउटा दल त चाह्यो, भोलिको दिनमा आफूले खनेको खाल्डोमा आफै पर्नेवाला छन्, उनीहरू दल हुनेवाला छन्, दलका कार्यकर्ता भएको दिन झोले हुनेवाला छन् र त्यो झोले भएको दिन पर्सिको दिनबाट अर्को एउटा नयाँ समूह निस्केर उहाँहरूलाई पनि झोले के के भन्नेवाला छन्। हामी कस्तो खोज्ने भयौँ भने हर पटक एउटा भगवान बनाउने आफै र त्यसलाई राक्षसको रूपमा देख्ने र त्यसलाई राक्षस हो भनेर नष्ट गर्ने, अनि अर्को 5 वर्ष पछाडि फेरि अर्को भगवान बनाउने। अहिले बालेनलाई भगवान बनाइराखेका छन्। म तपाईँलाई यो टेलिभिजन मार्फत भन्छु, आउँदो 5 वर्षभित्रमा बालेनलाई राक्षस बनाएरै साबित गर्नेवाला छ। यो यहाँको मात्रै कुरा होइन, यहाँको साइकोलोजीले मात्रै काम गरिरहेका छैन। त्यसकारण सबभन्दा पहिला हामीले दलभित्र दलको पोजिटिभ र सकारात्मक कुराहरू कसरी खोज्न सकिन्छ भन्ने कुरा हामीले त्यहाँ हेर्न पर्ने एउटा जरुरी छ। नयाँ दल आउन सक्छन्, तर आउँछ नै। यो दल, राजनीति, पोलिटिक्स भने एकदमै खराबै खराब मात्रै हुन्छ होइन, यो चाहिँ खराब पनि हुन्छ र यो टपमा भएको कारणले यसमा भएका खराबी राम्रोसँग देखिन्छ। किनभने राजनीतिक नेताहरूले देशमा जनताको निमित्त र राष्ट्रको निमित्त काम गर्छु भनेर हिँडेका हुन्छन्, त्यस कारण उनीहरूमाथि प्रश्न हुन्छ। तर प्रश्न के गर्नु हुँदैन भने म पोलिटिक्समा छु भनेका कारणले मेरो बच्चाले बिजनेस गर्न पाउँदैन, मेरो बच्चाले जागिर खान पाउँदैन, मेरो बच्चाले केही गर्न पाउँदैन, मेरो बाउले केही गर्न पाउनु भएको थिएन, मेरो बाउ, मेरो हजुरबाउ उहाँहरूको चाहिँ लिगेसी त्यसको निरन्तरता हुँदैन।
पाउँछ?
म पोलिटिक्समा आएका कारणले सम्पूर्ण चिज अपराध हुन्छ। मैले खाएको, मैले लाएको कुरा सबै चाहिँ भ्रष्टाचारबाट चाहिँ आर्जित गरेको हुन्छ। एउटा घरमा, जेनजीको घरमा कोही बलात्कारी भयो अरे, यदि जेनजीले गरेको हो भने के त्यो जेनजीको सिँगै परिवार बलात्कारी हो? राजनीतिमा एकजना मान्छेले भ्रष्टाचार गरे अरे, एउटा नेताले भ्रष्टाचार गरे अरे, के सिँगै भ्रष्टाचारी हुन्छ? यस्तो हामी थ्योरीमा हिँड्या हो। हामीले त्यो ढङ्गले नयाँ पुस्ताले बहस गर्नु पर्दैन। एउटै डालोमा हालेर सबलाई आगो लगाइदिने अनि त्यसबाट देश बनाउँछु भन्ने कसरी बन्छ देश? सबैलाई छान्न जान्ने सबभन्दा राम्रो नयाँ पुस्ता, नयाँ रिसर्चर भनेको भएका समग्र परिस्थिति सबै राम्रा नराम्राहरूको चाहिँ राम्रोसँग एनालाइसिस गरेर तथ्य प्रमाणहरू खोजेर राम्रो यो हो, नराम्रो यो हो, राम्रो जतिलाई राम्रो गरौँ, नराम्रो जतिलाई चाहिँ हामी विरोध गरौँ भन्न सक्ने क्षमता राख्ने न एडभान्स जेनेरेसन हो।
त्यसो भए जेनजीले आन्दोलनलाई, यो आन्दोलनले ल्याएको रूपान्तरण तपाईँहरू क्रान्तिको निरन्तरता मान्नुहुन्छ कि दलहरूको असफलताको नतिजा?
अब मैले सुरुमै पनि तपाईँलाई भने, जहाँसम्म अहिले भइराखेको प्रणालीमा भएका कारणले भएका व्यथितिहरू र नेता र पदमा पुग्नेहरूले गरेका कतिपय गैर जिम्मेवार कर्महरूका कारणले जुन आवाज सडकमा उठ्ने स्तरमा नयाँ पुस्ता आयो, त्यसलाई रेभोल्युसनै भन्नुपर्छ, त्यसलाई परिवर्तनै भन्नुपर्छ। जुन रूपमा उनीहरूको त्यो आक्रोशमाथि नेताहरूको असफलता पनि हो। असफलता किन हो भने आज पनि लाग्दैन, काङ्ग्रेस र एमालेलाई लाग्दैन। आज केही नसोचिकन, मैले देखेको केही नसोचिकन नेपालमा दुईटा खतरा छ, म तपाईँलाई त्यो पनि भनौँ। प्रत्यक्ष कार्यकारिणीको कुरा गर्दै गर्दा नेपालमा कुनै शक्ति राष्ट्रहरूले जेलेन्स्की खोजेको हो कि भन्ने छ, यो खतरा छ। आज त्यो खतरा मात्रै होइन, त्यो चिज देखिएको छ। डाइरेक्ट एकदम कुनै हिसाब नगरिकन शुद्ध राष्ट्रपति मात्रै जित्ने प्रणाली नेपालका लागि सुइटेबल हो कि होइन, यो पनि प्रश्न छ। तर नेपालको एकपटक सरकार प्रमुख भए पछाडि कम्तीमा 4 वर्ष 5 वर्ष जाने सरकार प्रमुखको आवश्यकता पनि हो। यो दुइटै खतराको बिचमा हामीले संविधान संशोधनको कुरा गर्नु पर्थ्यो। उनीहरूले के भने, समानुपातिक चाहिँदैन, राष्ट्रिय सभा भएपछि पुग्छ, यो देशमा चाहिँ सम्पूर्णले प्रतिस्पर्धा मात्रै गरे पुग्छ। जहाँ एउटा व्यक्ति चुनाव लड्नको निमित्त तस्करी गरेको होस्, भ्रष्टाचार गरेको होस्, जसुकै गरेको होस्, तर करोडौँ करोड, कतिपय ठाउँमा त अरबमा पैसा खर्च गरेर जित्नुपर्ने प्रणाली चाहिँ सबभन्दा राम्रो। समानुपातिक भनेको तपाईँले ल्याएको हो नि, हामीले गरे हो, तपाईँले ल्याएको हो नि, साला साली बुढी सबै ल्याए तपाईँले हो नि, तपाईँले बिगारे हो नि, पार्टीका नेताहरूले बिगारे हो नि। तपाईँहरूको दिमागमा सही आए त समानुपातिक खराब त थिएन नि, समानुपातिक त सही बनाउन सकिन्थ्यो नि।
थिएन नि।
सही बनाउन सक्ने व्यवस्थामा चाहिँ नसोच्ने, त्यसलाई चाहिँ खारेज होइन। अब त्यसलाई खारेज गरेर प्रत्यक्ष जो चाहिँ अथाह भ्रष्टाचारीहरूले चाहिँ लड्न पर्ने चुनाव चाहिँ फेरि यो एकदम गजबको लोकतान्त्रिक विधि भनेर जुन संविधान संशोधनको एजेन्डा बोकेर तपाईँहरूले गठबन्धन गर्नुभयो, आगो बारुद भर्न थाले त त्यहीँबाट हो। यही आक्रोश, विभिन्न टाइपका आक्रोश थियो, त्यसमा तपाईँले देखिने गरी तपाईँलाई गलत गर्ने, तपाईँलाई नकारात्मक ढङ्गले चाहिँ प्रश्न उठाउनेहरूमाथि तपाईँले सहज ढङ्गले सामाजिक सञ्जाल बन्द गरिदिनु भयो। कर त कुरा गर्नुभयो, अहिलेको सरकारले करको कुरा गर्यो, तर एउटा व्यक्ति जो घरमा सटर छोडेर घरमा चाहिँ स्टोर राखेर चाहिँ सामान्य चाहिँ कपडा बेचेर अनलाइनबाट कपडा बेच्न थालेको थियो, आफ्ना चाहिँ क्वालिटीहरू प्रस्तुत गरेर चाहिँ मान्छेसँग चाहिँ इन्ट्रेक्सन गर्ने भएको थियो, विभिन्न सानातिना चाहिँ अनलाइन मार्फत चाहिँ व्यापार व्यवसाय गर्ने भएको थियो, त्यो लाखौँको सङ्ख्यामा काठमाडौँमा बस्छन्, एउटा कोठा लिएर बस्छन्, अनलाइनमा बिजनेस गर्छन्, सबै गर्छन्। यो चेतना यो सरकारको कुनै पनि निकायमा बस्ने मान्छेलाई एक इन्ची पनि छिरेन। यसले कति लाख मान्छेलाई प्रभाव पार्छ भन्ने कुरा एक इन्च पनि छिरेन। उसले के देख्यो, सामाजिक सञ्जाल भनेको स्ट्याटस लेख्ने मात्रै हो, त्यहाँबाट विरोध गर्ने मात्रै हो, र त्यो विरोध गरे बापत विदेशीको चाहिँ कुनै निकायले, सामाजिक सञ्जालका जुन ऊ छन् निकायहरूले चाहिँ त्यसले पैसा खान्छ, हामीलाई कर तिर्दैन भन्ने मात्रै गर्यो। उसको कूटनीतिक लेभलको पहल गरेर हल गर्न सक्ने क्यापासिटी समेत पनि देखाएन। त्यसकारण यो सरकारको कम्प्लिटली असफलता त हो नै, असफलता भएकै कारणले यो असन्तुष्टि आएको।
अब
यसमा माओवादी पनि यस कारण हिस्सेदार छ कि यो प्रणालीमा प्रवेश गर्यो। म तपाईँको ऊ मार्फतमा आत्मसमीक्षासहित भन्छु, यदि माओवादीले आफ्नो नोट अफ डिसेन्ट राखेपछि जुन दिनसम्म यो देशमा स्थायी प्रणालीको चाहिँ व्यवस्था हुँदैन त्यो दिनसम्म हामीलाई मत दिँदै गर्नुहोस्, हामी तपाईँका लागि लडिराख्छौँ र परिवर्तन गरिराख्छौँ भन्ने प्रयत्न गरे भए केही पोजिटिभ पनि हुन सक्थ्यो कि भन्ने मेरो बितेको अनुमान मात्रै हो। तर नेपाल कस्तो पनि छ भने तपाईँ एकदम डबल स्ट्यान्डर्डवाला मनोविज्ञानका मान्छेहरू पनि छन् नेपालमा धेरैजसो। तपाईँलाई दुइटै चिज चाहिन्छ, भ्रष्टाचारी एकदम सुशासित प्रकृतिको शासक पनि चाहिन्छ र उसलाई एकदम इजी मनी ल्याएर चाहिँ त्यो चाहिँ व्यवहारहरू चाहिँ सुल्टाइदियोस् भन्ने पनि चाहन्छ। फाइफुर्ती नभएको नेता गाउँमा मान्दैन पनि र फाइफुर्ती भएको नेता मान्दैन पनि। यो दुइटै चाहिँ थ्योरी चाहिँ बोकेर हिँडेको छ होइन।
अब त्यो है ठिक छ, यसलाई म लभ्य। अब त्यसो भए अन्तरिम सरकार गठन भयो, तपाईँहरू संसदवादी दलहरू अहिले भन्दाखेरि विज्ञप्ति निकाल्नुभयो 7-8 दल मिलेर, अन्तरिम सरकार हुँदैन, संविधान विपरीत भयो भनेर, अर्को दिन फेरि सपोर्ट गर्नुभयो, किन त्यस्तो नौटङ्की गरे?
अन्तरिम सरकारको मामलामा हामीले भनेका छैनौँ। किन नभन्न चाहिँ अहिले आन्दोलनको रेस्पेक्ट गरेर नभनेको एउटा कुरा तपाईँलाई एकदम आन्दोलन भनेको यत्रो जनताले सडकबाट त्यो लेभलमा विषय उठाए पछाडि त्यो विषय नै गलत हो भन्नु त हुँदैन भन्ने मानेर हो। संविधानमा त कहाँ धारा कति 61 कि 71 कतिमा बनाइयो अहिले राष्ट्रपतिको अधिकार प्रयोग गरेर, त्यो धाराबाट प्रधानमन्त्री त कहाँ बनाउनु पाइन्छ त? त्यो त संविधान टेकेर अहिलेको अन्तरिम सरकारको प्रमुखले शपथ खानुभयो यो संविधान मान्छु, फेरि संविधानको चाहिँ अब सर्वोच्च भगवानै हुनुहुन्छ होइन, अब म यो संविधान मान्छु, यो संविधानलाई चाहिँ म पालना गर्छु भनेर शपथ खानुभयो, त्यो शपथै मिल्दैन होइन।
प्रदर्शनलाई आन्दोलनलाई यदि सपोर्ट गरेको पनि त्यो मिल्थेन, पक्नु समय परिस्थिति हेरेर तपाईँहरू अहिले चुप हुनुहुन्छ।
होइन, चुप होइन। एउटा कुरा के हो भने त्यसो गर्दा यो भ्यालु हो। मैले आन्दोलनकारी र जेनजीका लिडरहरू कोही हिडन लिडरहरूसँग के अपेक्षा गरेका थिएँ भने होइन, बाहिर अब कोही नै आएनन्, खासमा त जेनजीका लिडरै आएनन् नि त। उनीहरूसँग आएको भए मैले के अपेक्षा गरेका थिएँ भने जसरी माओवादी पार्टीले 62-63को जनआन्दोलनपछि दुईवटा दस्तावेजलाई संविधानको अङ्ग बनायो, एउटा 12 बुँदे समझदारी त्यो सबैको थियो र अर्को शान्ति सम्झौता। शान्ति सम्झौतालाई संविधानको अङ्गका रूपमा व्यवहार गर्ने भनेर प्रतिनिधि सभाबाट पास गरियो र त्यही रूपमा त्यसलाई कार्यान्वयन गरेर गयो। अहिले उनीहरूको यदि सुझबुझपूर्ण र राष्ट्रिय सोच अन्तर्गत प्रणालीकै बदलेर सुशासन कायम गर्ने भन्ने कङ्क्रिट सोच हुन्थ्यो भने उनीहरूसँग एउटा उपाय थियो। किनभने 25 गते बेलुकासम्म, 24 गते 25 गते बेलुकासम्म दलहरू सबैको दिमागमा के थियो भने होइन केही चेन्ज नगरेका कारणले यो भएको हो भन्ने थियो नै। यो आन्दोलन र त्यो रेभोल्युसनै मान्ने हो भने त्यसको निमित्त पोजिटिभ कुरा थियो। त्यति बेला उनीहरूले के गर्न सक्थे भने प्रतिनिधि सभा कायमै राख एक हप्तालाई भए पनि, पहिलो कुरा, र हामी प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री नै भन्नुभएको थियो, ल प्रधानमन्त्री नै सही त्यो, र अरू केही जस्तो अहिले चाहिँ 47 साल यताका चाहिँ मुख्य पदमा बस्नेहरूको सम्पत्ति छानबिन लगायतका विषय जे छन्, संविधानमा संशोधन गर्न पर्ने जे विषय छन् त्यो विषय पहिला समझदारी गर्नुहोस्। समझदारीमा काङ्ग्रेस, एमाले, माओवादी तिनटै दलकाले सही गर्नुहोस्, राष्ट्रपतिले गर्नुहोस्, बाध्यता थियो, राष्ट्रपतिले गर्नुहोस्, प्रधान सेनापतिले गर्नुहोस्, अरू निकायहरूले गर्नुहोस् र त्यसलाई संविधानको अङ्गको रूपमा हामी लैजान्छौँ भनेर प्रतिबद्धता गर्नुहोस् र त्यसलाई लगेर प्रतिनिधि सभामा लगेर पास गर्नुहोस् र पास गरेर बरु सरकार नबने नि नबनोस्, तपाईँहरूकै बनाए नि बनाउनुहोस्, तर त्यसको लगत्तै तपाईँ प्रत्यक्ष कार्यकारिणीको चाहिँ चुनाव गर्नुहोस् र प्रतिनिधि सभा तपाईँकै प्रतिनिधि सभाले विघटन गर्नुहोस् भने भए सबैभन्दा पावरफुल संवैधानिक अङ्गको रूपमा यो रेभोल्युसनले चाहिँ एउटा चाहिँ निकास पाउँथ्यो।
त्यो बाध्यता थियो।
त्यो त उहाँहरूको मुख्य विषय देखिएन होइन, घुम्यो होइन।
त्यही भित्र घुम्यो होइन त
जेनजीले उत्तर दिनुपर्छ। यो विध्वंसको यो समग्र चाहिँ जुन एक प्रकारको चाहिँ त्यो टेररै भयो, त्यो विध्वंसको कन्क्लुजन सुशीला कार्की हो, अन्तरिम सरकार हो, के त्यसैले चाहिँ यो ओली देउबा प्रचण्ड हुँदा चाहिँ बिग्रेको अनि अब सुशीला कार्की 6 महिना हुने बित्तिकै यो पुरै चेन्ज आउँछ भन्ने निष्कर्ष हो? यो इतिहासले यो क्वेसन त सोध्छ सोध्छ, तर निष्कर्ष त के थियो भने संविधानमा जे कमी थियो त्यो कमीलाई पूर्ति गर्नु चाहिँ उहाँहरूको निष्कर्ष हुन्थ्यो। त्यो किन भयो? यो जेनजीले हामीले सोध्ने क्वेसन होइन।
चुक्यो
जेनजीका जो युवाहरू अहिले सडकमा पनि छन् उनीहरूले हामीलाई सोध्ने होइन, जेनजीलाई सोध्ने क्वेसन हो। किन पहिलो नम्बरमा प्रतिनिधि सभाको विघटन अन्तरिम सरकार भनियो? किन भनियो? किन यो एजेन्डा संसद के अरे त्यहाँ बहस गर्ने बेला प्रधान बनेन? यो चिज उहाँहरूले उहाँहरूलाई गर्ने प्रश्न पनि हो र हामी सबैले पनि त्यहाँ स्वाभाविक हिसाबले प्रश्न त हुन्छ र हामी अहिले एकदम क्लियर छौँ।
अब तपाईँहरूले सपोर्ट पनि त गर्नु पर्खनुहोस् हो, यहीँनिर भनेको अन्तरिम सरकार छ, निर्वाचनको मिति घोषणा गरेको छ, जेनजीको जुन मुद्दा छ प्रत्यक्ष निर्वाचित, यो अन्तरिम सरकारले बनाउने अबको निर्वाचन आउने आसन्न आम निर्वाचनमा तपाईँहरूको भूमिका जेनजीलाई सपोर्ट गरेर अगाडि बढ्छ कि अघि तपाईँले भने जस्तो प्रश्न मात्रै उठ्छ कि यसलाई तपाईँहरूले स्थापित गर्ने तपाईँहरूको भूमिका हुन्छ? अब मलाई बताउनुहोस् त।
अब मेरो यदि उनीहरूले सुझबुझपूर्ण निर्णय गरे भने स्थापित गर्नुपर्छ, किनभने त्यही भएर माओवादी पार्टीको तर्फबाट के कुरा स्पष्ट गरियो भने अन्तरिम सरकार 6 महिनै जाओस् र चुनाव समयमा होस्, पार्टीको तर्फबाट पूर्ण सपोर्ट हुन्छ। जति जे जति संविधानमा क्षति भएको छ त्यसको पूर्ति संविधानबाटै गर्ने हो र त्यसको निमित्त पूर्ति गर्नको निमित्त अहिले सबभन्दा जेनजीको सुझबुझपूर्ण चाहिँ अभियान हुनुपर्छ र त्यसका नेताहरूको विशेष गरी लुकेर बस्ने र बाहिर बस्ने दुवैको हुनुपर्छ र यो एजेन्डा पक्षधरहरू एक ठाउँमा हुनुपर्छ। दल भनेको एउटै, काङ्ग्रेस र एमाले एउटै भए भए तिम्रो एजेन्डा पहिल्यै कार्यान्वयन भइसकेको हुन्थ्यो नि 72 सालमै। एउटै नभए भएर कार्यान्वयन नभए माओवादीलाई साइज गरेर मात्रै यो संसदीय व्यवस्थामा आएको हो नि। त्यसकारण अब एउटै विकल्प बाँकी छ, चुनाव। चुनाव गरे पछाडि त्यो विकल्प मार्फत दुई तिहाई ल्याउने हो। दुई तिहाई जेनजीले एक्लै त ल्याउँदैन होला होइन, दुई तिहाई ल्याए त राम्रो भयो, शुभकामनै भइहाल्यो होइन। ल्याउँदैन भने यो प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति मार्फत देशमा स्थायी शासन र सुशासन ल्याउने जुन व्यवस्थाका लागि पक्षधर भएका व्यक्तिहरू र दलहरूको हुर्मत लिने होइन, त्यसमा चाहिँ एकता पनि गर्ने, कार्यगत एकता पनि गर्ने, सल्लाह पनि गर्ने, कम्तीमा त्यो पक्षधरहरूले जित्नुपर्छ भन्ने एउटा एजेन्डामा चुनाव लडियो, दुई तिहाई आउँछ, डेफिनेटली आउँछ फेरि। र त्यो अहिले तपाईँहरूले गरेको विध्वंसको जस्टिफिकेसन चुनाव मार्फत पनि हुनसक्छ होइन। मेरो गोरुको 12 टक्का भनेर 64 पछाडिको माओवादी जसरी यत्रो काँध हल्लाएर चाहिँ हिँड्नुभयो भने ल्याउनु होला, 30, 40, 50 सिट ल्याउनु होला, फेरि आउनुहुन्छ सरकारमा। अनि तपाईँ मैले अघि भने जस्तै पाँचौँ दलमा तपाईँ साबित हुनुहुन्छ।
होइन, तपाईँले बोलेको कुरामा मलाई धेरै अलिकता भित्री मनमा छोयो कि तपाईँहरूले अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसदको काम नीति नियम बनाउने हो, ऐन कानुन बनाउने हो र विज्ञता हासिल गरेकालाई चाहिँ मन्त्री परिषदमा राख्ने काम गर्ने छुट्टै, जुन तपाईँहरूले पहिला उठाइराख्नु भएको थियो, जेनजीले अहिले त्यही भनिराखेको छ कि, र तपाईँले अहिले भन्दै हुनुहुन्छ अब अन्तिम विकल्प भनेको त आम निर्वाचनै हो, फागुन 21 त मिति तोकिएकै छ भनेको त्यो एजेन्डा स्थापित गर्न र त्यसलाई थापित गर्न र कार्यान्वयनमा लैजानको लागि त्यो एजेन्डा बोक्नेसँग सहकार्य गरौँ जुन तपाईँ भनिराख्नु भएको छ नि, त्यो देख्नुहुन्छ तपाईँ?
होइन, मेरो छैन, मेरो होइन, म के कुरा मान्दछु भने नि यो मेरो सहकार्यको प्रस्ताव पनि होइन, तर उहाँहरूले आफ्नो एजेन्डाको रक्षकहरू त थाहा पाउनु पर्दैन।
तपाईँहरूलाई त सत्तो शराब छ त।
को हो मेरा दुश्मन, को हो मेरा मित्र भन्ने। अनुहार देखेर कालो जति मेरा दुश्मन, सेता जति मेरा चाहिँ राम्रा भनेर हेर्ने हो कि होइन, त्यसको एजेन्डा कसले के बोकेर हिँडेको छ भन्ने कुरा हेर्ने हो भन्ने कुरा त म यो देशै जिम्मा लिन्छु, यो देशै मैले चलाउँछु भन्नेले ख्याल राख्नु पर्दैन होइन। यति मात्रै कुरा हो, ख्याल नराख्न नि पाइन्छ। माओवादी पार्टी नै सधैँ यो देशमा जितिराख्नुपर्छ, ठुलो हुनुपर्छ भन्ने मान्यता म राख्दिनँ होइन। राम्रा राम्रा माओवादीभन्दा अझ राम्रा मान्छे आयो भने जितेर राम्रो गरेर गए भयो होइन। तर मलाई के लाग्छ भने अहिले हामीले प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणाली अथवा प्रमुख प्रणाली जे छ त्यो पनि सुझबुझपूर्ण है, मैले तपाईँलाई यसमा जोडेको छु।
अब त्यसो भए तपाईँहरूलाई के लागेको छ, फागुन 21 को निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहे त्यो प्रधानमन्त्री होस् अथवा राष्ट्रपति, तपाईँले भने जस्तो हुन्छ।
अब फागुनमा त कसरी हुन्छ? फागुनमा त अब हुँदै हुँदैन भने अब हुने चान्स त अस्ति गुमाइसक्यो। यो इतिहासले जेनजीमाथि गर्ने क्वेसन हो मात्रै। जेनजीसँग एउटा उपाय बाँकी छ। त्यो उपाय भनेको के हो भने अब चुनावमा जाँदा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति पक्षधरहरू जोडेर 2/3 मत पुर्याउने, यदि पुर्याउन सक्यो भने अनि संसदमा गएर संशोधन गर्ने।
अनि संसदमा गएर संशोधन गर्ने, यो चिज बिचमै हुनेवाला थियो।
बिचमा अहिले हुनेवाला थियो, अस्तिको रेभुलेसन पछाडि यहीँ हुनेवाला थियो हैन, अस्ति 25 गते पछाडि 30 गते भित्र हुनेवाला थियो, हुन सक्ने सम्भावना थियो।
सक्सेस यस
तर जेनजीले त्यो छोड्यो। किन छोड्यो? कसले छोडाएको? को मान्छे हो जसले त्यसलाई छोडाएर के अरे अन्तरिम
संसद विघटन र अन्तरिम सरकार, पहिलो शर्त संसद विघटन
सरकार, पहिला संसद विघटन अनि अन्तरिम सरकार भनेर सिकाए कसले? सिकाउने नेपथ्यको मान्छे को हो? तपाईहरुलाई पनि यो देशमा शान्ति, सुशासन र गजबको लिडर होस् भन्ने तपाईलाई परिचालन गर्ने निकायले चाहेको छैन। तपाई पनि अहिले चाहिँ हिरो जस्तो देखिनुहोस्, विध्वंस मचाउनुहोस् र विध्वंस मचाएको भोलिपल्ट तपाई पनि यो संसदीय प्रणालीको शिकार हुनुहोस् र तपाई पनि यसै गरी तपाईले अहिले जसलाई चाहिँ खलनायक बनाउनु भएको छ तपाई पनि खलनायक साबित हुनुहोस् र अर्को फेरि एउटा हिरो जन्माउन पाइयोस् भन्ने एउटा चाहिँ यो चक्रव्यूहमा तपाई पनि फसिसक्नुभयो।
भनेको स्थिरता होइन कि झन अस्थिरतामा।
झन अस्थिरता, यो अर्को कुनै पनि छैन। त्यसकारण तपाईँले सोध्नुहोस्, अन्त काहीँ यहाँ तनावै नलिनुहोस्। काङ्ग्रेस एमाले माओवादी त भएर तपाईँले भनेका जस्ता भएनन् रे, छोडिदिनु न। तपाईँका जेनजीका लिडर जसले प्रत्यक्ष कार्यकारिणीवाला एजेन्डा छोडेर हैन, तपाईँलाई कसले लाए कि यो अन्तरिम सरकार चाहिँ गजबको यो प्रणाली बदल्ने चिज हो हैन, संविधानमा परिवर्तन गर्ने यही प्रतिनिधि सभालाई चाहिँ बाध्य पार्ने कुरा चाहिँ कसरी सहायक बन्यो? कसले लाए? बालेनले स्ट्याटस लेखेर पहिलो शर्त प्रतिनिधि सभाको विघटन भनेर लेख्न बालेनलाई कसले लायो? बालेनले किन लेख्यो सोध्नु न, उहाँले दिनु पर्यो नि जवाब।
त्यसो भए जुन तपाईँहरूले अलिकता पोजिटिभ सेन्सबाट यो आन्दोलनलाई हेर्नुभयो र जसरी आन्दोलन भयो, अब केही चेन्ज हुन्छ भन्ने, जब पछिल्ला जुन कदमहरू भए यसभित्र चाहिँ केही खेल खेलिँदैछ भन्ने क्लियर भयो होइन तपाईँहरूलाई, दलहरूलाई?
डेफिनेटली
अहिले तपाईँहरूले त्यसरी बोलिराख्नु भएको छ, पर्खनुहोस् है। ल यो खेलै थियो मान्नुहोस्, खेलै थियो, ध्वंस भयो, अब पुनर्निर्माणमा पनि जानु पर्यो, शान्ति सुव्यवस्था पनि कायम गर्नु पर्यो, निर्वाचन पनि जानु पर्ने भयो, संसद विघटन भइसकेको अवस्था छ, तोकिएको अवस्था छ। राष्ट्रपतिले बडो सुझबुझले संविधानको रक्षा, अहिलेको व्यवस्थाको रक्षा गरेको छु, अब तपाईँहरू संसदबाट के अरे आम निर्वाचनबाट जनताको मत ल्याउनुहोस्, रक्षा गर्नुहोस्। मैले बडो सुझबुझ, त्यो शब्द एउटा शब्द छ, त्यही शब्द छ भनेको।
सक्दैछ लेख्नु।
अब भनेपछि पुराना दलहरू कसरी अगाडि बढ्छन्?
अब यस्तो छ, पुराना दल मात्रै होइन, यहाँ त च्यालेन्ज खडा भइसक्यो। अब फागुन पछाडि कथम कदाचित चुनाव भएन
कथम कदाचित
भने यो सरकारको आयु त संवैधानिक 6 महिना हो। किनभने कुनै पनि व्यक्ति 6 महिना पछाडि या त प्रतिनिधि सभाको सदस्य हुनुपर्छ, भएन भने ऊ मन्त्री रहँदैन, हैन, प्रधानमन्त्री पनि रहने कुरा भएन, सरकारै रहँदैन 6 महिनापछि।
रहँदैन, सरकारै रहँदैन 6 महिनाको लागि मात्र अन्तरिम सरकार।
त्यो बेलामा न सरकार रहन्छ न यतापट्टि चाहिँ अर्को प्रतिनिधि सभा रहन्छ। दुईटा विकल्प हो, या चुनावभन्दा अगाडि अदालतले या कुनै निकायले प्रतिनिधि सभा पुनर्स्थापना गराइदिनु पर्यो र त्यसले नयाँ प्रक्रियामा सुरुमा जान्छ, फेरि जस्ताको तस्तै जहाँको त्यहीँ आयो, या यो सरकारले कुनै पनि हालतबाट 6 महिनामा चुनाव गराउनुपर्छ।
पर्छ।
अब चुनाव कसरी गराउँछ? भएको जति चौकी सबै जलाएर सकाइहाले, पुलिस बस्ने ठाउँ छैन। उसले कुन मनोबलले काम गर्छ? अहिले तपाईँ सडकमा ट्राफिक हेर्नुभयो भने त्यो ट्राफिक किन गर्ने? लुगा खोलेर खोलामा हैन पुरा चाहिँ उ गरेर त्यसको हुर्मत लिने गरी चाहिँ गरिएको छ। अनि 6 महिनामा यो सबै सुरक्षा निकायले स्वीकार गर्छ कि गर्दैन मलाई आशंका छ, हैन।
तपाईँ हुर्मत भन्नुहुन्छ, डाङ डाङ ती छाती र टाउकोमा गोली हानेको त देख्नु भएन?
होइन, एउटा त्यो कुरा त छँदैछ कि, तर जेको त्यही गर्ने हो भने त अहिले म पनि, मेरो नि त मान्छे छन् नि, पार्टीका मान्छे छन्, तिनटै पार्टीले यो आगो लाउने जतिका चाहिँ सबका घर घरमा आगो लाउने भनेर खोज्दै हिँड्यो भने के हुन्छ?
थर्काउँदै हिँड्नु भएको छ त।
होइन, थर्काउने त फरक कुरा, कम्ती आगो लाउनेले थर्काएसम्म त के ठुलो कुरा भयो त?
केहीले त
थर्काउनु पनि त्यसले थर्काए त के ठुलो कुरा भयो? आगो लागेको छ, दन्दनी दन्दनी, अनि आगो लाउनेलाई के भन्छन् त?
आतङ्ककारी नै भनिदिने त।
आगो लाउनेहरू जेनजीको नाममा आगो लाउने त सबै आतङ्ककारी हुन्, विध्वंसकारी हुन्। तिनलाई त समातेर लगेर जेल हाल्नुको त विकल्पै छैन नि। जेनजीले जिम्मा लिएको छ? जेनजीले जिम्मा लिएको छैन नि कसैले। घर घरमा गएर आगो लाउने हाम्रो प्लानिङ थिएन, यत्रो ठुलो विध्वंस गर्ने हाम्रो प्लानिङ थिएन भनेर जसले यो रेभोल्युसन गरेको त्यसले स्वीकार गरिसक्यो। अब बाँकी त ती त लुटा त हुन् तिनीहरूको।
ओके, ठिक छ, तिनीहरूको कारवाही होला, छानबिन उच्च स्तरीय छानबिन, त्यसमा तपाईँहरूले सहयोग गर्नु। अब मलाई बताउनुहोस्, परिस्थिति यो आयो, गम्भीर परिस्थिति, व्यवस्था ल्याउनलाई त तपाईँहरूले लडेको हो नि 10 वर्ष होइन र? जङ्गलै बस्या हो नि होइन र? राष्ट्रपतिले बडो मुस्किलले शब्द प्रयोग गरेर यो राखिदिनु भएको छ, 6 महिनाको अन्तरिम सरकार गठन गरिदिनु भएको छ। हो, आफ्नै दिमागले आफ्नै कार्यशैलीका कारण जेएनजी आयो, भलै कसैले सञ्चालन गरेको थियो, दिमागमा त नेपाली समाजमा त स्थापित भयो नि त, नेताहरू बिग्रिए भन्ने त थियो नि त। अब सच्चिने मौका पनि त हो नि त, होइन?
हो, डेफिनेटली त्यो त हो।
अब यो अन्तरिम सरकारलाई सघाउने कथम कदाचित 21 गते भएन भने स्थिति झन भयावह छ। अब यसलाई सल्युसनको लागि तपाईँहरूले भूमिका के खेल्नुहुन्छ? निर्वाचनलाई केन्द्रित गर्नुहुन्छ या तपाईँहरू अदालतमा जानुहुन्छ या के हो? तपाईँहरू यहाँनिर सुझबुझ हुनुपर्नेछ। यो सरकारलाई फेलियर गराउने कि यो सरकारलाई आधार मानेर फेरि जनताको म्यान्डेट लिएर संसदमा आउने?
होइन, हाम्रो पार्टीले सबैतिर भनिसक्यो, सर्कुलर गरिसक्यो, चुनावको लागि तयार हो। 21 गते चुनाव हुनुपर्छ, गराउनुपर्छ र चुनाव लड्नुपर्छ। त्योभन्दा अर्को विकल्पबाट सोच्नुहुन्न। त्यसकारण हाम्रो मूल फोकस अहिले यो सरकारले चुनाव गराओस्, त्यो चुनाव 6 महिनामै गराओस् र त्यो 6 महिनाभित्र हुने चुनावमा माओवादी पार्टीको तर्फबाट सम्पूर्ण रूपले सपोर्ट हुन्छ र त्यो पनि सपोर्ट हुन्छ कि प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति अथवा प्रमुखवाला एजेन्डा छ, त्यो एजेन्डा पक्षधरहरूले चाहिँ अत्याधिक मात्रामा जितुन्, संविधानमा संशोधन गरून्।
तर त्यो एजेन्डा पक्षधर र यो अन्तरिम सरकारले अध्यादेश मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गराउने भन्यो भने मान्ने कि नमान्ने तपाईँहरू?
त्यो संविधान त अध्यादेशले चल्दैन, अध्यादेशले चल्दैन। अब संविधान होइन, संविधान नै भातभुङ्ग पारेर चाहिँ जाने हो भने त अर्कै कुरा हो होइन।
तर विषय राम्रो भएपछि त चल्न पर्यो नि सर।
तर मलाई त्यस्तो सम्भावना लाग्दैन, किनभने त्यो कुनै व्यवस्था छैन। र अहिलेको संविधान मान्छु भनेर शपथ खाएको प्रधानमन्त्रीले संविधान विपरीत कार्य गर्नु नि भएन होइन। अब संविधान त संविधानमै टेकेर गर्नु पऱ्यो नि विषय त। फेरि मन लाग्यो सबै कुरा गऱ्यो भनेपछि कि अस्ति मैले भने रेभोल्युसन एकपटक पटक पटक हुँदैन नि त, भएको बेला नगर्ने अनि पछाडि फेरि गर्छु भनेर हुँदैन। अब कुनै उपाय निकालेर यदि चाहिँ प्रत्यक्ष
भनेको जेनजीले पनि तपाईँहरूले जस्तै कम्प्रोमाइजिङ गरेर आयो। त्यसो भए कम्प्रोमाइजिङको दस्तावेज र कम्प्रोमाइजिङले चाहिँ देशलाई भड्खालोमा हाल्ने हो।
त्यसले थाहै पाएन
त्यसो भए
बिचरा जेनजीका जो रियल यो मुभमेन्ट गरेका थिए नि, तिनले के भएको भन्ने थाहै पाएन, के भयो के भयो थाहै पाएन, भुलभुलैया भयो।
के भयो के भयो, भुलभुलैया जस्तो।
अब धेरै अब उनीहरूलाई हेप्ने त म कुरा गर्न चाहदिनँ, यत्रो गर्नुभयो, तर लिडर बिनाको चाहिँ मुभमेन्ट कस्तो हुँदो रहेछ भन्ने पक्कै जेनजीले थाहा पाए होला।
ओके, त्यसो भए अब मलाई बताउनुहोस्, पिक्चर कस्तो देख्नुहुन्छ? फागुन 21 पछि सांसदहरू नयाँ, फरक शैलीको राजनीति, अलिकता संस्कारयुक्त राजनीति, अलिकता अनुशासनयुक्त राजनीति, अलिकता सुशासनयुक्त राजनीति देख्नुहुन्छ कि? तपाईँहरूले भन्दै आउनुभएको छ नि जेलनेस्की, पिक्चर कस्तो छ नेपालको?
अनि नेपाल एकदम सेन्सिटिभ पोजिसनमा छ जियो पोलिटिकल हिसाबले। नेपाल चाहिँ खास खास बेलामा खास खास व्यक्तिहरूले भन्नुभएको छ, जस्तो पृथ्वीनारायण शाहले भन्नुभयो नि त, यो दुई ढुङ्गा बिचको तरुल हो, यसले खास ख्याल गर्नुपर्छ। अहिले दुई होइन चारवटा यो शक्ति सन्तुलनको केन्द्रमा भयो कि अहिले इभन रसियासम्मको चाहिँ कोलिसन, रसिया चाइना भारतको एउटा आर्थिक कोलिसन जस्तो, अब अमेरिकाको एउटा छ। यो चारवटा चाहिँ ध्यान यहाँ केन्द्रीकरण छ र चाइना र इन्डियाको त स्वाभाविक हुने भइहाल्यो, उनीहरूको इन्ट्रेस्ट सहितको हुने भइहाल्यो। यी समग्र परिस्थितिमा हामी कहाँ कहिलेकाहीँ उग्र राष्ट्रवादले पनि यो देशलाई खतरामा लगाएको छ। देखिन चाहिँ राष्ट्रवादी देखिने, तर अन्तत त्यो राष्ट्र विरुद्धकै कर्म हुने, यो पनि खतरा देखिराखेको छ र यसले पनि काम गरिराखेको छ। ओलीको उग्र राष्ट्रवाद यो राष्ट्रलाई चाहिँ यो कमजोर पार्नको निमित्त धेरै ठुलो कर्म गरिराखेको छ। र कहिलेकाहीँ फेरि हामी कहाँ यसलाई सन्तुलन गर्ने नाममा चाहिँ फेरि लम्पसारै पर्ने प्रवृत्तिले पनि काम गरिरहेको छ। तर जे होस्, हामीले विचार गर्न पर्ने यो चारैवटा चाहिँ जुन शक्ति सन्तुलनको बिचमा नेपालले आफूलाई कुन स्तरको चाहिँ कूटनैतिक स्ट्याटसमा राखेर कर्म गर्ने भन्ने कुरा सन्तुलित ढङ्गले कर्म गर्न सकेन भने हामी कहाँ त जेलेन्स्की हुन त लामो प्रक्रिया छ।
त्यसो भए सकिने कि सकिने अहिलेको परिवेशमा? पक्रिनुहोस्, 10 वर्ष जनयुद्ध, 12 बुँदे सम्झौता, शान्ति प्रक्रिया जुन तपाईँहरू अगाडि बढ्नुभयो भने जुन मुभमेन्टमा पोलिटिकल पार्टीहरू जसरी आए, जेनजी आयो, अहिले रिभोल्युसन भयो, केही चेन्जेस आयो, अन्तरिम सरकार बन्यो, ऊ छ भनेपछि यो देशमा खेल्न नसक्ने जस्तो त्यो तपाईँहरूको पनि भूमिका हुन्छ नि त। भनेको देश अप्ठ्यारो परिस्थितिमा छ, जेनजी काचा कचिला होलान् तर बुझेका पनि छन्, पढेका पनि छन्, अनुभव पनि छन्।
छन् छन्।
उनीहरूलाई सँगै लिएर गएर अहिलेको तपाईँले जुन खतरा देख्नु भएको छ नि त्यसलाई सुधार्ने, त्यसलाई चाहिँ रोक्ने कि दलहरूले जे गर्ने गराउनु भनेर छोड्ने हो कि के गर्ने हो भन्ने खोजेँ।
यसमा एकदमै तपाईँले भनेको जेनजीको आन्दोलनको प्रभाव पोजिटिभ पनि छ। अहिले हामी सम्भवतः केही समयभित्रै माओवादी पार्टीले महाधिवेशन गर्ने सम्भावना छ, विशेष महाधिवेशन गर्ने होइन, गर्ने सम्भावना छ।
म त्यहाँ आउँछु।
अरू पार्टीमा पनि त्यो बहस चलेको छ। भनेपछि त्यो पोजिटिभ जुन प्रभाव छ यो आन्दोलनको, यो आन्दोलनले दलहरूलाई नयाँ ठाउँमा जानको निमित्त बाध्यकारी चाहिँ झड्का दिएको छ एउटा, त्यो पोजिटिभ कुरा हो। र सँगसँगै जेनजीका अभियन्ताहरूले पनि थाहा पाउनुपर्छ, हामीसँग फेरि एउटा लामो अनुभवहरूको चाहिँ इन्स्टिट्युसनहरू छन्। दलहरू भनेका यो चाहिँ प्री गभर्मेन्टका चाहिँ इन्स्टिट्युसनहरू हुन्, उनीहरूले अनुभवहरू हासिल गरेका हुन्छन्, सबै हुन्छन्। त्यसकारण त्यो दुवैको चाहिँ हामीले सकारात्मक सहकार्य गरेर यो नेसन फर्स्ट भन्ने कुरामा हाम्रो एकता हुनको निमित्त चाहिँ हामीले धेरै भड्कापूर्ण चाहिँ कर्म मात्रै पनि गर्नु हुँदैन। र फेरि दल भनेको संस्थागत रूपमा चाहिँ खराब हो पनि भन्नुहुन्न, व्यक्ति खराब हुनसक्छ। त्यसकारण त्यसको सुझबुझपूर्ण कर्म जेनजीले गर्नुपर्छ र दलहरूले आफूलाई फेरि बदल्नको निमित्त अगाडि जानुपर्छ भन्नेमै छौँ हामी त।
अब अन्तिममा तपाईँले ठ्याक्क अघि विचार, हामी विशेष महाधिवेशनमा जाँदैछौँ, जेनजीले एउटा कुरा ल्यायो, पार्टीभित्र तपाईँको नेतृत्वलाई बाटो छोड भन्नेसम्मको, राजीनामा देऊ भन्नेसम्मको कुरा आयो, अन्य पार्टीमा पनि यो बहस चलिराखेको छ। पार्टीभित्रको दशकौँ पुरानो क्रान्तिकारी पृष्ठभूमिबाट आएको माओवादी केन्द्र अहिले सङ्गठन विचारधारा र कार्यशैलीमा कस्तो रूपान्तरण गर्न सक्छ अथवा पुस्तान्तरण गर्ला कि नगर्ला भन्ने जुन प्रश्नहरू अहिले आइराखेका छन्, यसमा सरल सहयात्री अन्तिममा के भन्नुहुन्छ आम दर्शकलाई, आम नेपाली जनतालाई र आम माओवादी कार्यकर्तालाई?
हामीले धेरै यो क्रान्तिदेखि लिएर शान्ति प्रक्रियाको सबै भोग्यौँ, भोगिहाल्यौँ होइन।
अघि मैले भनिहालेँ।
त्यो सबैको अनुभवका आधारमा हामी हुरी आयो भनेर त्यो हुरीमा पात जसरी उडी पनि हाल्दैनौँ होइन। र हुरी आयो त्यस कारण त्यो हुरीको भ्यालु छैन भनेर त्यसको चाहिँ के पनि इग्नोर पनि गर्दैनौँ। त्यसकारण पार्टी, सङ्गठन, संरचना, देश, सबै कुरा, नेता, यो सबै कुरा भनेका चाहिँ मैले धेरै पटक भन्ने गरेको छु, यो एउटा वृक्ष जस्तै रहेछ। त्यसको जरा हुन्छ, त्यसको चाहिँ हाँगा हुन्छ, त्यसको चाहिँ पातहरू हुन्छ, बल्ल त्यहाँ चाहिँ फुल र फलहरू चाहिँ फल्ने हो। त्यसकारण हामीले यो तिनैवटा कुरालाई कहिलेकाहीँ जराले उल्टो फर्केर म फुल जस्तै देखिनु पर्यो भन्यो भने पनि यो रुखको अर्थ रहँदैन, वृक्षको अर्थ रहँदैन। कहिलेकाहीँ फुललाई होइन म जरामा गएर बस्नु पर्यो भन्यो भने पनि त्यसको अर्थ रहँदैन। त्यसकारण हामी यो पार्टीमा जराको पनि भ्यालु छ, हाँगाको पनि भ्यालु छ, पातको पनि भ्यालु छ र फुलको पनि भ्यालु छ भन्ने कुरालाई मनन गर्दै कुन कुरा कहाँ देखिन पर्ने हो। अहिले चाहिँ भएको के भने हाम्रो पार्टीमा जराहरू नै फुलको हाँगामा देखिन खोजे, त्यसकारण सुन्दर देखिएन। फुललाई फुलकै हाँगामा देखिन दियौँ, अथवा पार्टीका नयाँ जेनेरेसनलाई जनताकै बिचमा देखिने हुँ, कार्यकारी काममा देखिने हुँ, नेताहरू एउटा आधारको रूपमा खडा हुन्, र त्यो खडा गरेर अगाडि बढ्नको निमित्त विचारमा पनि हामी नयाँ ढङ्गले सोच्नेवालै छौँ।
रूपान्तरण हुँदैछ त।
रूपान्तरण हुँदैछ, हुन्छ नै, होइन?
ओके, त्यसपछि पुस्तान्तरणको कुरा आयो।
अनि पुस्तान्तरण पनि हामी मैले भने जराको भ्यालु राखेर पुस्तान्तरण हुन्छ, गर्छौँ नै, होइन? त्यो गरेरै जान्छौँ। र यो अहिलेको समग्र जेनजीसँगको चाहिँ मनोविज्ञान, यो जेनजी दल भएन नि त, जेनजी त पुस्ता भयो नि, अभियान भयो, पुस्ता भयो।
अभियान भयो, पुस्ता भयो।
त्यो पुस्ताको भावना के हो, त्यो मनोभावना अनुसारको पार्टीलाई फेरि पुनर्संरचना गर्न पनि हामी सचेततापूर्वक हामी गम्भीर बहसमा छौँ।
त्यसो भए मलाई बताउनुहोस्, पुस्तान्तरण, नेतृत्व हस्तान्तरण, ओभरटेक भन्छ नि, अर्कोले लिने, माओवादी केन्द्र त्यहाँसम्म पुग्न सक्छ?
हामी ओभरटेकवाला चाहिँ त्यो कुरामा विश्वास राख्दैनौँ, किनभने यो पार्टीभित्र, किनभने पार्टीमा मैले अघि नै पनि भने हरेक कुराको लिगेसी छ, त्यो जराको छ, त्यो जरालाई रेस्पेक्ट दिएर हाँगाहरूमा नयाँ फुल फुल्छ,
जराको जराकै महत्त्व छ, हाँगाको हाँगाकै। भनेको प्रचण्ड विकल्प छैन।
होइन? न प्रचण्डको विकल्प किन नहुने? यो पार्टी कति लामो समय 200-300 वर्षलाई चाहिएला, 500 वर्षलाई चाहिएला, होइन?
मैले बुझेँ अहिलेको लागि भने।
अहिलेको लागि पनि प्रचण्डको कुनै न कुनै चाहिँ यो आन्दोलनमा सम्मान छ भन्ने कुरा पनि हामी राख्छौँ, न पुराना नेतृत्वहरूको पनि रेस्पेक्ट छ भन्ने कुरा पनि राखेर हामी पुनर्संरचना गरेर नयाँ अहिलेको अभियानमा अभियानको भावना प्रतिनिधित्व हुने गरी नै पुनर्संरचना गर्छौँ।
नेतृत्व नयाँ आउँछ,
आउन पनि सक्छ,
आउन पनि सक्छ।
आउन पनि सक्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता सरल सहयात्री। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।